दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने यता भुन्टी लगायत भूपेन्द्र साथसाथै भुवन पनि अदालत गइरहेको दृश्य त हामी दर्शक श्रोताहरूले देखिसकेका छौँ। हो साथीहरू, यति बेला भुन्टीले आफूले पाउने हक अधिकार प्राप्त गरिसकेकी छिन् भन्ने कुरा पनि हामी दर्शक श्रोताहरूले देखिसकेका छौँ। हो साथीहरू, अब भने यता भुन्टीकै रूपमा पुगेकी सुकुमायाले भने अब लाल पूर्जा हातमा हल्लाउँदै भुन्टीको घरमा यानि कि आफ्नै घरमा प्रवेश गरेकी छिन् भने यता जेरी र श्रेया भने भुन्टीलाई अब कसरी कमजोर बनाउने र अब त्यसलाई अदालतमा यत्तिकै यानि कि उठ्नै नसक्ने गरी कसरी ढाल्ने भनेर योजनाका कुराहरू बनाउँदै थिए। हो साथीहरू, अब भुवनले पनि फोनसम्म नउठाएपछि श्रेया भने निकै छटपटी राखेकी थिइन् भने यता जेरी भने अब हरेस खाइसकेकी छिन्। साथीहरू, जतिसुकै माया गरे पनि यता भूपेन्द्रले पनि मलाई बुझ्दैन र अब आमा बुवाले म प्रतिको कस्तो सद्भाव राख्नु भएको छ, नकारात्मक सकारात्मक हुनुहुन्छ भने म त अब केही रकम यानि कि केही पैसा मागेर सहयोग यानि कि आफूलाई चाहिएको आवश्यकता पुरा गर्नु पर्यो भन्ने सोचले बुझ्न गएकी थिए साथीसँग भनेर भन्दा यता भने आमा बुवा त मसँग अब बोल्न पनि चाहनुहुन्न र मेरो नामसम्म पनि लिन चाहनुहुन्न रे भनेर यसरी श्रेयालाई भन्दा श्रेयाले पनि अझै हौसला र उत्साह बनाउँदै अब केही समयको लागि मात्र हो बुवा आमाले यस्तो भन्नुभएको, पछि त तिमीले छुट्टै अलगै घर बनाएर भूपेन्द्रसँगै सेटल भइहाल्छौ नि र त्यो अब यो घर भने मेरो नाउँमा बनाउनु पर्यो, कसरी हुन्छ, तिमीलाई मैले साथ सपोर्ट दिन्छु र अब भूपेन्द्रसँगको सम्बन्ध यानि कि भूपेन्द्रसँग तिमी विवाह गरेर खुसी सुखी साथ बस्न सक्छौ भनेर यसरी सपोर्ट गरिरहेको दृश्य हामी दर्शक श्रोताहरूले देखेका छौँ। हो साथीहरू, अब यता भुन्टी पनि यत्तिकै कमजोर कहाँ हुन्थिन् र। हो साथीहरू, अब आफूले पाउने सादा अधिकार यता भुन्टीले प्राप्त गरिसकेकी होलिन् त के होला त साथीहरू। यसै कुराकानी गरिरहने क्रममा यता भुन्टी पनि आफ्नो यानि कि हातमा लाल पूर्जा हल्लाउँदै अब मैले मेरो जित भइसक्यो र मैले पाउने सारा अधिकार पाइसकेँ भनेर यता त्यस घरमा प्रवेश गरेकी हुन्छन् भने दुवैजना भुन्टीलाई हेरेर दङ्ग र छक्क परेर बसिरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्न पाएका छौँ। हो साथीहरू, को को खुसी हुनुहुन्छ त भुन्टीले यसरी आफूले पाउने हक अधिकार प्राप्त गरेकोमा र यति धेरै साथ सपोर्ट दिएर भुन्टीलाई यहाँसम्म ल्याउनुमा एकदमै मुख्य भूमिका भनेको सुकुमायाको नै रहेको छ। साथीहरू, अब यसरी हलचल यानि कि भुन्टीलाई कहीँ कतै डर त्राससम्म लाग्दा यता सुकुमायाले कतिसम्म साथ सपोर्ट र अडिग भएर साथ सपोर्ट दिँदै यहाँसम्म ल्याएकी हुन् भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने यता भूमिकाले भने निकै हिंसा सहन परिरहेको छ। अब त्यस घरमा यसरी सहेर बस्न उचित छैन र म अब यस घरमा बस्न सक्दिनँ भन्ने लागेर अब त्यहाँबाट भागेकी हुन्छन् यता भूमिका। हो साथीहरू, अब यसरी आमाजु दिदीले यता भूमिका त्यस घरमा नरहेको कुरा चाल पाउँछिन् र पश्चात अब भाइसँग सल्लाह गरेर अब योजनाबद्ध तरिकाले यता भूमिका कहाँ पुगेकी होलिन् अहिलेसम्म भन्ने शङ्का आकलन गरेर अब भने स्कुटी लिएर त्यहीँ स्वयं पुग्छिन् भने यता भूमिका हस्याङ फस्याङ गर्दै बाटोमा दौडिँदै र निकै आत्तिँदै त्यहाँ दोबाटोसम्म पुग्दा निकै लामो सास फेरेकी छिन् भने अब माइती घर पक्कै पनि यति भएपछि पुग्छु भनेर नै यसरी भूमिकाले लामो सास फेरेको हुनुपर्छ। हो साथीहरू, यति बेला भने भुन्टीलाई कति धेरै अन्याय अत्याचार गरेकी थिइन् यता आफ्नी आमा बालकुमारीसँग मिलेर यता भूमिकाले भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देखेकै थियौँ भने अब यति बेला भने लामो समयदेखि आफै स्वयं त्यही हिंसामा बल्झिरहेकी छिन् भने त्यस घरबाट उत्रन र निस्कनसम्म सकेकी छैनन् र बारम्बार कोसिस गरिरहेकी छिन् कि त्यस घरलाई छाडेर र त्यस सम्बन्धबाट यानि कि उम्किएर माइत घरसम्म पुग्ने कसरी पुग्ने होला भनेर निकै योजना बनाएर भागिरहँदा पनि यो यानि कि यो योजनामा पनि सफल हुन सकेकी छैनन्। माइती घरसम्म कुरा पुर्याउन पनि यानि कि उनलाई माइती घरसम्म पनि कुराकानी गर्न फोनसम्म दिएको छैन भने यता श्रीमान भनाउँदाले पनि निकै नाटक र नौटङ्की गर्दै यता कति धेरै माया र साथ सपोर्ट गरेका छन्, पाएकी छे मेरो छोरीले भन्ने कुरामा मक्ख बनाउँदै यता घरमा ल्याएपछि भने यस्तो अत्याचार गरिरहेका छन्। हो साथीहरू, अब भनी भूमिकाले पाएको यो दुःखमा हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? यता आफ्नी आमाजु दिदीले त्यहाँबाट अब मलाई यानि कि हात दिएर स्कुटी रोक्छिन् र भूमिका त्यहाँ चढेपछि अब म यहाँ यो बाटो जान्न, यसरी यानि कि अलि पर सहरसम्म पुर्याइदिनुहोस् भनेर आग्रह गरेपछि रोकेर यानि कि भूमिका चढे पश्चात अब स्कुटी पनि आफ्नो उकालो लाग्छन्। हो साथीहरू, अब फेरि फर्केर घरतर्फ लागेको स्कुटीलाई बारम्बार रोक्ने कोसिस गरे पनि ती जेठानी दिदीले भने अब नरोकी एकैचोटि घरतर्फ पुर्याएपछि अब भने यता भूमिका अचम्म र चकित पर्छिन्। हो साथीहरू, अब यसरी नै चाँडोभन्दा चाँडो भाँडामाज भनेर झापड खाएकी छिन् भूमिकाले घरमा पुगेपछि आफ्नो श्रीमान लगायत यता आमाज्यूको। हो साथीहरू, यसरी नै बितिरहेको छ यता भूमिकाको दिनचर्या। साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है।